पुर्वी चितवन क्षेत्रीय समितिका अध्यक्ष श्री दिलबहादुर पूर्जा पुन्ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस 19औं गरिमामय वार्षिक साधारण सभाको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पुन समाज नेपाल केन्द्रीय समितिका अध्यक्ष, पुन जातिका अभिभावक आदरणीय व्यक्तित्व श्री भीमबहादुर फकामी पुन्ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पुन समाज नेपाल केन्द्रीय समितिका उपाध्यक्ष डाइनामिक लिडर डिल कुमारी पहरे पुन्ज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पुन समाज नेपाल केन्द्रीय समितिका सदस्य तथा पुन समाज नेपाल पूर्वी चितवनका निवर्तमान अध्यक्ष एवं सल्लाहकार संयोजक श्री होमकुमार गर्बुजा पुन्ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पुन समाज नेपाल जिल्ला कार्य समिति चितवनका उपाध्यक्ष डाइनामिक लिडर हरि खरोजा पुन्ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि जिल्ला कार्य समिति चितवनका सदस्य खिमबहादुर पूर्जा पुन्ज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि पुन समाज जिल्ला कार्य समिति चितवनका सदस्य चित्र अर्मजा पुन्ज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिहरू आउने क्रम जारी नै छ, उहाँहरू देखेपछि म उहाँहरूलाई पक्कै पनि आसन ग्रहण गराउने नै छु। त्यस्तै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि युवा तथा खेलकुद विभागका प्रमुख अध्यक्ष श्री चक्रबहादुर पूर्जा पुन्ज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि पुन समाज पूर्वी चितवन क्षेत्रीय समितिका लेखा संयोजक श्री भक्तनारायण तिलिजा पुन्ज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नौमती माथि स्टेजमा आइदिनु होला, आइदिनु होला, स्टेजमा आइदिनु, आइदिनु, आइदिनु। त्यस्तै गरी नौमती बाजा समूहका अध्यक्ष श्री नरबहादुर गर्बुजा पुन्ज्यूलाई पनि म अनुरोध गर्दछु। त्यस्तै गरी पुन समाज पूर्वी चितवन ओडा समितिका अध्यक्ष खैरेनी 9 सिमलटाँडीका श्री हेमु बुधुजा पुन्ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी खैरेनी 9 बैरेनीका अध्यक्ष श्री डमरबहादुर फकामी पुन्ज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा समिति राप्ती 7-8 वीरेन्द्रनगरका अध्यक्ष श्री नेत्रबहादुर पूर्जा पुन्ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा समिति राप्ती 8 पर्वत बस्ती थ्री ग्रुपका अध्यक्ष श्री देवन सिंह गर्बुजा पुन्ज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी राप्ती 9 अम्लीपानीका अध्यक्ष श्री दीपक पाइजो पुन्ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी टु ग्रुपका प्रतिनिधि शान्ति पुन उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी राप्ती 7 फाइभ ग्रुप रामपुर झरनाका प्रतिनिधि टेकमाया गर्बुजा पुन्ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कुनाघारी राप्ती 4का प्रतिनिधि मनमाया रोकाया पुन्ज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भर्खरै हिजो मात्रै ओडा अधिवेशनबाट अध्यक्ष बन्नुभएका खैरेनी 8 पर्सा वडा समितिका अध्यक्ष श्री टेकबहादुर फकामी पुन्ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी लेखा समितिका सदस्य श्री गङ्गा गर्बुजा पुन्ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै समितिका उपाध्यक्ष श्री बिन्दा कुमारी पूर्जा पुन्ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। र यहाँ सम्पूर्ण उपस्थित सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो अहिले यो हाम्रो यो चाहिँ जुन कार्यक्रम भइरहेको छ त्यसलाई चाहिँ एउटा क्यामेरामा कैद गरिरहेका हाम्रा ईश्वर पाइजापुन भाइलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र अब अतिथिहरूलाई नेजा लगाएर हाम्रो उपाध्यक्ष बिन्दा कुमारी पूर्जा पुन्ज्यू र सदस्य अम्बिका गर्बुजा पुन्ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब यसै गरी कार्यक्रम उद्घाटनतर्फ हामी जाँदैछौँ। आजको यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि पुन जातिका अभिभावक श्री भीमबहादुर फकामी पुन्ज्यूलाई म यो ब्यानर पढेर र पानसमा बत्ती बालेर कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
पुन समाज नेपाल क्षेत्रीय समिति पुर्वी चितवन, खैरेनी नगरपालिका 9 सिमलटारी चितवन, स्थापित 2050, 19औँ गरिमामय साधारण सभा 2082 माघ 3 गते, खैरेनी नगरपालिका 9 सिमलटारी चितवन, बिहान 11 बजे। धन्यवाद।
धन्यवाद। अब हामी राष्ट्रिय गान, हाम्रो नेपाली राष्ट्रिय गान बजाउन गइरहेको छौँ। तसर्थ यहाँहरू सम्पूर्ण यथास्थानमा उठेर सहयोग गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम। सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली। वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यसै गरी हामी हाम्रो यस पुन समाज स्थापनाको लागि हालसम्म ज्ञात अज्ञात शहीदहरूलाई उहाँहरूले गरेका कर्महरूको सम्झना गर्दै उहाँहरूको वैकुण्ठ वास होस् भन्ने कामनासहित एक मिनट मौन धारणको लागि पनि म यहाँहरूलाई अनुरोध गर्दछु। शिरको टोपी खोलिदिनु होला। सुरु।
धन्यवाद।
हाम्रो सञ्चालनज्यू, आजको सभाध्यक्ष, केन्द्रको प्रमुख लगायत जिल्ला क्षेत्र हाम्रो 9 वार्ड भित्रमा सबैलाई नमस्कार छ। साथै हाम्रो आय स्रोतको नौबत्ती बाजोको अध्यक्षज्यू, साथै हाम्रो नयाँ युवक भर्खरै जमेको हुनुहुन्छ 2 हप्ता पहिला, अध्यक्षज्यूको लगायत सबैलाई म 9 नम्बरको अध्यक्षको तर्फ, 9 नम्बर वार्डको तर्फबाट सबैलाई शिरनागाई ढोक छ, नमस्कार छ।
सिमलटाँडी उहाँले आफ्नो प्रतिवेदन सुनाएर जानुभयो। यसै गरी अब फेरि आफ्नो प्रतिवेदन राखिदिनु हुनको लागि खैरेनी 9 बैरेनीका वडा अध्यक्ष श्री डम्बरबहादुर फकामी पुन्ज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। हाम्रो आज यस कार्यक्रमका कार्य सञ्चालक साथै पुन समाज पूर्वी चितवन क्षेत्रीय पुन समाजका सचिव आदरणीय काशी पूर्जा पुन्ज्यूलाई र सर्वप्रथम आदरणीय पुन समाज पुन समुदाय, आज हामी पुन समाज नेपाल पूर्वी चितवन क्षेत्रीय समितिको गरिमामय 19औं वार्षिक साधारण सभामा जुडिरहेका छौँ र आज यस सभाका सभाध्यक्ष आदरणीय यसै पूर्वी चितवन क्षेत्रीय पुन समाजका वर्तमान अध्यक्ष हाम्रो यस क्षेत्रको हरेक व्यक्तित्वहरूको मनमनमा बस्नु भएका महान व्यक्तित्व आदरणीय दिलबहादुर पूर्जा पुन्ज्यू, त्यसै गरेर हाम्रो यो पुन जातिको अभिभावक तथा हाम्रै पुन समाज नेपालका केन्द्रीय समितिका अध्यक्ष, आज यस सभाका प्रमुख अतिथि आदरणीय भीमबहादुर फकामी पुन्ज्यू, त्यसै गरेर यस सभामा डेस्कमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, यस समाजको लागि नीति नियम निर्धारण गर्ने महान व्यक्तित्व ज्यूहरू, त्यसै गरेर यस डेस्कमा आसीन प्रत्येक यस क्षेत्रमा आबद्ध वडा वडाबाट आउनुभएका वडा प्रतिनिधिज्यूहरू, त्यसै गरेर अन्य सङ्घ संस्थामा आसीन पदाधिकारीज्यूहरू, त्यसै गरेर सम्पूर्ण यस क्षेत्रका यस कार्यक्रमलाई सभ्य र भव्य रूपले सफल पार्नका निमित्त आफ्नो हृदयदेखि नै सहयोग साथ दिनको निमित्त आफ्नो गरिमामय उपस्थिति दिनुहुने तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी तथा मित्र साथीहरूमा म बैरनी पुन समाजका अध्यक्षको व्यक्तिगत तर्फबाट र साथै हाम्रो वडा कमिटी बैरनी पुन समाजको तर्फदेखि हृदयदेखि नै न्यानो अभिवादन र आभार टक्राउन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पुन समाज नेपाल क्षेत्रीय समितिको 19औं साधारण सभामा सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथि महानुभावहरू र साथै विभिन्न वडाबाट पाल्नुभएका मेरा प्यारा आमा बुवा तथा दिदी बहिनी दाजुभाइ सम्पूर्णमा इकाइ समिति वीरेन्द्रनगर 7 र 8 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार टक्राउन चाहन्छु।
त्यति बोल्न सक्दैन, धेरै जाडोले गर्दाखेरि अलि कमजोरी नै छु र मेरो त खासै धेरै कुराहरू छैन, छोटो टिका टिप्पणीहरू कुराहरू छन्, वडाका कुराहरू, क्षेत्रका कुराहरू छन्। सर्वप्रथम यस सभाका सभाध्यक्षज्यू र केन्द्रका प्रमुख अतिथिज्यूहरू ज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यू र अन्य अतिथिज्यू र क्लबका हाम्रा अध्यक्षज्यू र त्यसै गरी भूपू अध्यक्षज्यू, हाम्रा क्षेत्रका सल्लाहकारज्यू र जिल्लाबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीहरू र यसै गरी क्षेत्रका सम्पूर्ण कार्य समितिका साथीहरू र हरेक वडादेखि पाल्नुभएका वडावासी र हरेक वडाका अध्यक्षज्यूहरू र सम्पूर्ण पुन समुदाय मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ यहाँ उपस्थित भइदिनु भएकोमा।
पूर्जा पुन केन्द्रका अध्यक्ष प्रमुख अतिथि श्री भीमबहादुर फगामी पुनज्यू, त्यसैगरी केन्द्रकै उपाध्यक्ष विशिष्ट अतिथि श्री डिलकुमारी पहरी पुनज्यू, त्यसैगरी केन्द्रकै सदस्य आजका विशिष्ट अतिथिका रूपमा हुनुहुन्छ श्री होम कुमार गर्बुजा पुनज्यू, त्यसैगरी चितवन जिल्लाका उपाध्यक्ष आजको यस कार्यक्रमका अतिथि श्री हरि खरोजा पुनज्यूलाई पनि आजको यस कार्यक्रममा हाम्रो पुन समाज नेपाल खैरेनी नगरपालिका 4 कुनाघारीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। त्यसैगरी आजको हाम्रो कार्यक्रमलाई सफल पार्नका लागि विभिन्न वडाहरूबाट पनि उपस्थित हुनुभएका सम्पूर्ण वडाका अतिथिज्यूहरू लगायत यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूमा पनि स्वीकार्नुहोस् न्यानो अभिवादन।
पूर्वी चितवनको 19औं गरिमामय साधारण सभाका सभा अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिगण, यसै गरी सम्झिनै पर्ने हुन्छ मैले केन्द्रीय कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरू, पुन समाज नेपाल जिल्ला कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरू, क्षेत्रीय समिति, यसै गरी माडी, पश्चिम चितवन, भरतपुर र पूर्वी चितवनका सम्पूर्ण अध्यक्ष लगायत कार्य समितिका पदाधिकारीज्यूहरू, वडामा खटिनुभएका वडा कमिटीका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, युवा तथा खेलकुद विभागका अध्यक्षज्यू, सम्पूर्ण पुन भाइ पुन समाजका पुन भाइ समूहका अध्यक्ष र कार्य समितिका पदाधिकारीज्यूहरू, यसै गरी नौमती बाजाका अध्यक्ष लगायत कलाकार मित्रहरू, यसै गरी विभिन्न नामाकरण गरेका पुन समुदायका आमा समूहका अध्यक्ष लगायत कार्य समितिका पदाधिकारीज्यूहरू, सुरक्षाकर्मी लगायत पत्रकार मित्रमा मेरो वडा कमिटीको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि स्वीकार्नुहोस्। नमस्कार। आज यस 19औं गरिमामय साधारण सभालाई सभ्य र भव्य रूपमा सफल पार्न उपस्थित हुनुभएका पुन समुदायका मेरा आदरणीय अग्रजहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूप्रति मेरो वडा कमिटीको तर्फ र मेरो व्यक्तिगत तर्फदेखि स्वीकार्नुहोस्। नमस्कार अनि सेवा ढोक।
कार्यक्रम सञ्चालकज्यू, आज पुन समाज नेपाल क्षेत्रीय समिति पूर्वी चितवनका अध्यक्षज्यू र यसै गरेर केन्द्र प्रमुखज्यू, यसै गरेर जिल्ला प्रमुखज्यू र यसै गरेर वडाबाट आउनुभएका अध्यक्षज्यूहरू, खेलकुद अध्यक्षज्यूहरू, सम्पूर्ण उपस्थित हुनुभएका आमा बुवा, दाजुभाइ, पूर्वी चितवनका पुन समाजका सदस्यज्यूहरूमा मेरो तर्फबाट र समाज रैमासिनी समाजको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु।
प्रतिवेदन सुनाउने कार्य समाप्त भएको छ। अब हामी कार्यक्रम हाम्रो क्षेत्रीय समितिको प्रगति प्रतिवेदन र आर्थिक प्रतिवेदन हामी सुनाउन गइरहेका छौँ। र यसै गरी म आफ्नो सचिवको प्रतिवेदन यहाँहरू समक्ष राख्न गइरहेको छु। सम्पूर्ण पुन समुदायहरूमा नमस्कार। म्याग्दी र पर्वत जिल्लाबाट मिति 2018-19 सालतिर बसाइसराई गरी आउनुभएका हाम्रा अग्रज पुर्खाहरूले निकै अप्ठ्याराहरू पार गर्दै पुन जातिको रीतिरिवाज, वेशभूषा, संस्कार संस्कृति जोगाउनुपर्छ भन्ने हेतुले 2050 सालमा नै स्वर्गीय एमबहादुर पूर्जा पुनज्यूको अध्यक्षता, श्री भीमबहादुर फकामी पुनज्यूको उपाध्यक्षता, श्री थामबहादुर खरोजा पुनज्यूको कोषाध्यक्षता साथै श्री शेरबहादुर फकामी पुनज्यूको सदस्यता लगायत विभिन्न व्यक्तित्वहरूको साथ र सहयोगमा पुन समाज क्षेत्रीय समिति वीरेन्द्रनगरको स्थापना गराई पुन जातिहरूको हरेक सुख दुःखमा साथ सहयोग गर्दै आउनुभएको कुरा तपाईँहरू समक्ष सर्वविदित नै रहेको जानकारी गराउन चाहन्छु। जुन समितिलाई हालमा हामी पुन समाज पूर्वी चितवन क्षेत्रीय समिति भनेर चिन्दछौँ। साथै यस समितिमा हालमा 398 घरधुरी आबद्ध रहेको पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। आदरणीय पुन समुदायहरू, संस्थापक अध्यक्ष श्री एमबहादुर पूर्जा पुनज्यूको मिति 2053 12 महिना 23 गतेको दिन असामयिक अल्पायुमै मृत्यु हुन पुग्यो, जसले गर्दा पुन समाज क्षेत्रीय समितिले निकै ठुलो क्षति सहन बाध्य भयो। दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै वैकुण्ठवासको कामना गर्दछौँ। यस दुःखद घटनापछि क्षेत्रीय समितिको बागडोर हालका केन्द्रीय अध्यक्ष श्री भीमबहादुर फकामी पुनज्यूले केही समयको लागि लिए पश्चात श्री थामबहादुर खरोजा पुनज्यूको अध्यक्षतामा हालको खैरेनी नगरपालिका वडा नम्बर 9 सिमलटाडी चितवनमा 7 कट्टा 9 धुर जमिन खरिद गरी अफिस भवन निर्माण गर्नुभएको थियो। तत्कालीन समयमा संस्था दर्ता नभएको अवस्था थियो। त्यसकारण अध्यक्ष श्री थामबहादुर खरोजा पुन, कोषाध्यक्ष क्याप्टेन श्री मोहन बहादुर फकामी पुन, चितवन जिल्ला सदस्य श्री दिलकुमारी पहरे पुनज्यूको संयुक्त नाममा लाल पूर्जा पनि रहेको थियो र जानकारी गराउन चाहन्छौँ। र हालमा 33.5 धुर जमिन भवनले चर्चिएको जमिन हामीले समाजको नाममा दर्ता गरेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। अध्यक्ष श्री थामबहादुर खरोजा पुनज्यूले आफ्नै समाजभित्रका व्यक्तित्वहरूको आम्दानी बनोस् र स्वरोजगार बनुन् भन्ने उद्देश्यका साथ आफ्नै अगुवाईमा नौमती बाजा समूह स्थापना गर्नुभएको थियो, जसको बदौलत हामी दुई समूहमा विभाजन भई हाम्रै दाजुभाइ दिदीबहिनीहरू स्वरोजगार बन्दै पुन जातिलाई समाजमा चिनाउने काम पनि उहाँहरूले गरेको यहाँ समक्ष म जानकारी गराउन चाहन्छु। आदरणीय पुन समुदायहरू, निवर्तमान अध्यक्ष हालमा केन्द्रीय सदस्य श्री होमकुमार गौरबुजा पुन्ज्यूको अध्यक्षतामा अफिस कोठासँगै जोडेर मिटिङ हल सहित कम्पाउन्डिङ जुन हामीले देखिरहेका छौँ, मिटिङ हल सहित कम्पाउन्डिङ र गेट निर्माण गरी पुन समाजको एकता र क्षमताको बलियो उदाहरण समाजमा देखाउनु भयो। यसै गरी पुन समाज चितवन जिल्लाकै शान बन्नुभएका क्षेत्रीय समितिका पूर्व अध्यक्ष, वर्तमान केन्द्रीय अध्यक्ष, पुन जातिको आशाका केन्द्रबिन्दु श्री भीमबहादुर फकामी पुनज्यूको अध्यक्षतामा जातीय कोड नम्बर 90 प्राप्त गरी पुन जातिहरूको इतिहासमा आफ्नो नाम सुनौलो अक्षरले लेख्दै गर्दा पुन समाज पूर्वी चितवन निकै गौरवान्वित भएको पनि जानकारी गराउन चाहन्छौँ। साथै आशावादी पनि छौँ, उहाँकै नेतृत्वले पुन जातिले सूचीकृत हुने मौका पनि प्रदान गर्नेछ। हाम्रो यस क्षेत्रीय समितिको मातहतमा 9वटा वडा समितिहरू रहेका छन् र क्षेत्रीय समितिको मेरुदण्डकै रूपमा उहाँहरू निकै सक्रिय रहेको पनि जानकारी गराउँदछौँ। साथै क्षेत्रीय समितिलाई आवश्यक पर्दा भौतिक र आर्थिक रूपमा हरदम सतीसाल झैँ खडा रहेको पनि जानकारी गराउन चाहन्छौँ।
यसै गरी पूर्जा, फकामी, गर्बुजा, पुन, खरोजा, पाइजा, तिलिजा र बुदुजा गरी 8 पदका भाइ खलकहरू पनि पुन समाज पूर्वी चितवनका खम्बाहरू हुन् भन्न चाहन्छौँ। उहाँहरू आफ्ना भाइ खलकमा पर्ने हरेक सुख दुःखमा साथ सहयोगको लागि हरदम तयार रहेको पनि जानकारी गराउन चाहन्छौँ। राप्ती 7-8 वीरेन्द्रनगरका सिर्जना समूहले पनि हामीलाई आर्थिक रूपमा होस् या जातीय पहिचानदेखि पुर्ख्यौली नृत्य, सोरठी यानीमाया लगायतका कलाले होस् हरदम साथ सहयोग गर्दै आइरहनु भएको छ। त्यसै गरी वडा समिति सिमलटाँडी र बैरिनले पनि बेला बेलामा पुर्ख्यौली नृत्यले साथ सहयोग गर्दै आएको जानकारी गराउन चाहन्छौँ। हामीलाई आवश्यक पर्दा यस क्षेत्रभित्र रहेका हरेक सदस्यले हृदयदेखि नै साथ सहयोग गर्दै आएको पनि यहाँहरू समक्ष जानकारी गराउन चाहन्छौँ। आदरणीय पुन समुदायहरू, वर्तमान क्षेत्रीय अध्यक्ष श्री दिलबहादुर पूर्जा पुनज्यूको योगदान र समाजप्रतिको माया, सद्भाव, साथ र सहयोग आज म यहाँहरू समक्ष सुनाउन बाध्य छु। उहाँले आर्थिक र भौतिक रूपमा यस समाजलाई आफ्नो परिवारभन्दा माथि राख्नु भएको छ। आशा गर्दछु उहाँको यस लगन र माया समाजप्रति सदैव रहिरहोस् भन्न चाहन्छु। त्यसै गरी वर्तमान क्षेत्रीय समितिका सम्पूर्ण कार्य समितिका आदरणीय व्यक्तित्वहरूले पनि उत्तिकै साथ सहयोग र समाजप्रति उत्तरदायी भावनाका साथ लागि पर्नु भएकै कारण पुन समाज पूर्वी चितवन आज यो अवस्थामा आइपुग्न सफल भएको जानकारी गराउन पाउँदा निकै उत्साहित र निकै ठुलो ऊर्जा मिलेको पनि यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। र यसै गरी हामीले भाइ खलक यो हाम्रो दाजुभाइ छुट्टिने बेलामा जुन हामीले 3000 रुपियाँ लिने गरेका थियौँ, त्यो कुराहरूलाई पनि हामीले यथावत नै राखेका छौँ। र यस समाजमा आबद्ध हुनको लागि जुन 10,000 रुपियाँ लिने गरेका थियौँ, जुन हाम्रो त्यो पनि हाम्रो यथावत नै रहेको जानकारी गराउन चाहन्छौँ। त्यस्तै गरी मृत्यु संस्कारमा जुन हामीले 15,000 रुपियाँ दिने गरेका थियौँ, त्यो पनि यथावत नै रहेको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छौँ। र यहाँहरूलाई यी कुराहरूमा यदि थप गर्न मन छ भने त्यो समय आज नै हो। त्यही भएर यदि त्यस्तो कुराहरू लागेको छ भने यहाँले ती प्रस्तावहरू पनि आज राख्न सक्नुहुनेछ। र हामी नयाँ सदस्यहरू 3 जना थप भएका छन्। उहाँहरू नन्दबहादुर गर्बुजा पुन, राप्ती 7 वीरेन्द्रनगर, त्यस्तै महेश गर्बुजा पुन खैरेनी 9 सिमलटाँडी, त्यस्तै गरी गमबहादुर पूर्जा पुन राप्ती 9 टुग्रुप। उहाँहरूलाई हामी यस क्षेत्रीय समितिमा हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी हामीलाई आर्थिक सहयोग गर्ने दाताहरू भक्तनारायण तिलिजा पुन, उहाँले आफ्नो छोरीको स्मृतिमा हामीलाई सहयोग गर्नुभएको छ। त्यस्तै सुनिता फकामी पुन, उहाँले आफ्नो स्वर्गीय श्रीमानको स्मृतिमा हामीलाई ट्रस्ट लगाउनको लागि आर्थिक सहयोग गर्नुभएको छ। त्यस्तै गरी महेश गर्बुजा पुनज्यूले पनि हामीलाई सहयोग गर्नुभएको छ। एमो खरोजा पुन खैरेनी 9 सिमलटाँडी हाल हङकङ निवासी, उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ। त्यस्तै गरेर हजुरहरू समक्ष फेरि पनि म अनुरोध गर्न चाहन्छु, जस्तो हामीले सुरुमा कसैले 8,000 कसैले 10,000 सहयोग गर्नुभएको छ, त्यो सहयोगमा यहाँहरूले यदि 25,000 रुपियाँ रकम पुर्याउन चाहनुहुन्छ भने तपाईँहरूको एक पुस्ते सहित हामीले शिलान्यास तपाईँहरूको फोटोसहित हामीले टाँस्ने पनि घोषणा गरेका थियौँ। जसअनुसार शिलामा आफ्नो फोटो राख्नको लागि महेश गर्बुजा पुनले पनि हामीलाई सहयोग गर्नुभएको छ। शङ्खबहादुर बुधेजा पुन खैरेनी 8 सिमलटाँडीबाट पनि हामीलाई सहयोग गर्नुभएको छ। जितबहादुर पूर्जा पुन खैरेनी 9 सिमलटाँडीबाट हामीलाई सहयोग गर्नुभएको छ। देवबहादुर पूर्जा पुन जुन हाम्रो क्षेत्रीय समितिका सदस्य हुनुहुन्छ, उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ। रामबहादुर फकामी पुन, उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ। र हजुरहरू पनि आफ्नो रकम थपेर आफ्नो शिलान्यासमा आफ्नो अभिभावक अथवा कुनै स्मृतिमा अथवा आफ्नै नाम लेख्न चाहनुहुन्छ भने पनि तपाईँहरूलाई हामी हार्दिक निमन्त्रणा गर्दछौँ। त्यस्तै गरेर यो वर्ष हामीले 13 जना हाम्रो सदस्यहरू गुमाउन पुगेका छौँ र ती दिवंगत भएका सदस्यहरूलाई चिर शान्तिको कामनासहित वैकुण्ठवासको पनि कामना गर्न चाहन्छौँ हामी। त्यस्तै गरेर हामीले यो स्टेजमा यो ट्रस हाल्ने काम पनि हामीले यसै वर्ष गर्न सफल भएका छौँ र यो भित्र यो जिप्सम लगाउने कामहरू हामीले गर्न सफल भएका छौँ।
प्रदेशबाट परेको पैसाले हामीले यो सभा हल निर्माण पनि हामीले जति पैसाले पुग्न सक्थ्यो हामीले त्यो पैसा बराबरको सभा हल निर्माण गरेको पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। र त्यस्तै सभा हलभित्र रङ रोगन, वायरिङहरू, अब पानी टङ्कीमा चाहिँ हामीले त्यो पानीको त्यो माथि सार्नु परेको हुनाले पाइपहरू पनि खरिद गर्नु त्यस्तो परेको थियो। सायद यो अहिले हाम्रो कोषाध्यक्षज्यूले अवश्य भन्नुहुनेछ। त्यस्तै गरी संस्थाको नाम देखिरहनु भएको छ हजुरहरूले, टाढाबाट पनि देखिने हिसाबले हामीले नाम लेखिएको छ। त्यस्तै गरेर हामीले जिल्ला अधिवेशनको लागि पनि हामीले केही आर्थिक सहयोगहरू गर्न सफल भएका थियौँ। त्यस्तै केन्द्रीय समितिलाई पनि अधिवेशनमा समिति, हाम्रो क्षेत्रीय समिति र हाम्रो वर्तमान अध्यक्ष दिलबहादुर पूर्जा पुन्ज्यूले पनि निकै ठुलो धनराशिले सहयोग गर्नुभएको थियो। त्यस्तै केन्द्रीय अधिवेशनमा हाम्रो तर्फबाट नृत्य लगेर पनि हामीले उहाँहरूलाई साथ समर्थन गरेको कुरा पनि जानकारी गराउन चाहन्छौँ। र त्यस्तै गरी हामीले यसै वर्ष युवा तथा खेलकुद विभाग पनि स्थापना गरेको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छौँ। हामीले पुन दिवस मनाउनको लागि पनि जिल्ला कार्य समितिलाई सहयोग गरेका थियौँ। केन्द्रीय समितिको अधिवेशनमा हामीले नेजा झन्डाहरू, यो सानतिनो कुराहरू चाहिँ म भन्दिनँ, यो धेरै कुराहरू छन् त्यस्ता, तर पनि म ती कुराहरूलाई म जोड्न चाहिनँ। र हामीले सम्मान भनेर चाहिँ ज्येष्ठ नागरिक र भूमि पूजामा जो पुजारी गरेर हामीलाई निकै ठुलो सहयोग गर्नुहुन्छ उहाँहरूलाई पनि हामीले सम्मान गरेका थियौँ। र क्षेत्रीय समितिको देउसी भैलो खेल्ने क्रममा जुन जुन कलाकारहरूले हामीलाई साथ र सहयोग गरेर हामीलाई निकै ठुलो धनराशि उठाउनको लागि सहयोग गर्नुभएको थियो, उहाँहरूलाई पनि हामीले हृदयदेखि नै धन्यवाद दिँदै उहाँहरूलाई पनि सम्मान गरेका थियौँ। र त्यस्तै गरी हामीले भावी नीति, हामीले धेरै भावी नीतिहरू पटक पटक राख्यौँ। विविध कारणवश हाम्रो ती कुराहरू सबै पुरा हुन सकेनन् होला। फेरि पनि हामीले भावी नीति तथा योजनामा चाहिँ पुन समाज नेपाल केन्द्रीय समितिको अभियानमा हामी तन मन धनले हरदम तयार रहेको हाम्रो भावी नीति तथा योजनामा रहेको पनि जानकारी गराउन चाहन्छौँ। र यसै गरी हामीले सक्ने आफ्ना ओडाभित्र अघि विभिन्न ओडाबाट पनि आए, प्रशिक्षण मात्रै नभएर हामीले आर्थिकलाई पनि कसरी अगाडि बढाउन, उहाँहरूको आर्थिकलाई टेवा पुग्ने हाम्रो प्रशिक्षणहरू हामीले के दिन सकिन्छ, हामीले तीलाई पनि भावी नीति तथा योजनामा राखेका छौँ। र यो सभा हल थोरै बाँकी छ, हाम्रो एसीहरू राख्न बाँकी छ, हाम्रो स्टेजहरू बनाउन बाँकी छ, हाम्रो त्यसमा फर्निचरहरू राख्न बाँकी छ, त्यो इक्वलाइजरलाई साउन्ड प्रुफ गर्न बाँकी छ। त्यस्ता कुराहरूको लागि पनि हामीले कुन निकायमा गएर हुन्छ अथवा कुन व्यक्तित्वहरूलाई गुहारेर हुन्छ, हामीले ती कुराहरूलाई फेरि पुरा गर्ने भावी तथा नीति तथा योजनामा राखेका छौँ। त्यस्तै गरी अन्तमा पुन समाज पूर्वी चितवनका अग्रज व्यक्तित्वहरू, यस क्षेत्रभित्र रहेका सम्पूर्ण वडा समिति, भाइ खलकहरू, आमा बुवा समूहहरू, देश विदेशबाट माया गरी हामीलाई सहयोग प्रदान गर्ने सहयोगीदाताहरू र यस क्षेत्रभित्र रहेका सम्पूर्ण सदस्यज्यूहरूमा आउँदै गरेको पुन जातिहरूको विशेष दिन माघ 15 69औं पुन दिवसको यहाँहरूलाई विशेष अग्रिम शुभकामना व्यक्त गर्दै यहाँहरूले तपाईँ सम्पूर्ण व्यक्तित्वहरूले पुन समाज पूर्वी चितवनले गरेको हरेक निर्णयलाई आत्मसात गर्दै हामीलाई माया, सद्भाव, आर्थिक हरेक कुराले सहयोग गरिरहनु भएकोमा फेरि पनि यहाँहरूले यस्तै सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै मेरो आफ्नो वार्षिक प्रगति प्रतिवेदन यहीँ अन्त्य गर्दछु। जय पुन समाज, जय करपाके बाबा।
समितिका गरिमाया 19औं साधारण सभाका सभा अध्यक्ष पुन समाज पूर्वी चितवन क्षेत्रीय समितिका वडा क्षेत्रीय समितिका अध्यक्ष श्री दिलबहादुर पूर्जा पुन्जु, यसै गरी र आजको प्रमुख अतिथिमा पुन समाज नेपाल केन्द्रीय अध्यक्ष श्री भीमबहादुर थकामी पुन्जु, विशेष अतिथिज्यूहरू र मञ्चमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र साथै पुन समाज पूर्वी चितवनका सम्पूर्ण पुन समुदायका बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, हजुरहरूले आफ्नो अमूल्य समयलाई नष्ट पारेर यस 19औं गरिमाया साधारण सभामा उपस्थित हुनुभएकामा धेरै धेरै धन्यवाद।
शब्द राख्न पाउँदा म यस पुन समाज क्षेत्रीय समाज पूर्वी चितवनलाई धन्यवाद अर्पण गर्न चाहन्छु। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्बोधन यथावत। सानो छोटकरीमा म केही कुराहरू तपाईहरुलाई भन्न गइरहेको छु। जस्तै हामी कर्पाकेली युवा समाज भनेर हामीले 2058 सालको पहिला पहिला वैशाख जेठतिर नै हामीले अब यस पुन समाजमा युवाहरूको पनि सक्रियता हुनुपर्छ, युवाहरूको पनि सक्रियता जनाउनुपर्छ भनेर हामीले 2058 सालदेखि नै युवा गठन गरिएको थियो। र त्यो सो गठन कार्यक्रममा अहिले जसरी हामी यसरी सहकार्य गरेर काम गरिन्छ युवाहरू र बुढाहरू, यस्तो चलन थिएन र युवाहरूले आफैले एक दुई रुपियाँ उठाएर सञ्चालन गर्ने गरिन्थ्यो र अहिले समय परिस्थिति फरक भएको छ। र यहाँ अघिल्लो वक्ताहरूले पनि धेरै गुनासाका कुराहरू राख्नुभयो। साधारण सभामा त आफूले आफ्नो समाजलाई चाहिनु पर्ने प्रगतिशीलका कुराहरू र गल्ती औँलाउने र हाम्रो समाजलाई चाहिँ यो बाटोमा लिएर जानुपर्छ भन्ने कुराहरू एकदम कम आएको मैले पनि महसुस गरेँ। त्यही भएर अब मैले पनि यसमा थोरै थप्न गएँ। हाम्रो समाज स्थापना कालदेखि नै युवाहरूले उहाँहरूलाई साथ दिँदै आएको र अब यहाँ अघिल्लो वक्ताहरूको कुराहरू पनि सुन्दै गर्दाखेरि हाम्रो युवाहरूको क्लब त गठन भयो, भएर पनि अब हामी 4 वर्ष पछाडि धकेलिसक्यौँ। 4 वर्ष पछाडि धकेलिँदै गर्दा हामीले नपाउने कामहरू अब हामीले युवाहरूले के गर्ने होला, कसो गर्ने होला भन्ने लागिरहेको थियो, खुल्दुली मनमा रहिरहेको थियो। र हाम्रा राप्ती नगरपालिका वडा नम्बर 9 का अध्यक्षज्यूले जुन कुरा राख्नुभयो एकदम सराहनीय छ उहाँको कुरालाई। म अबको जमाना भनेको प्रशिक्षित जमाना हो। हामीले हरेक युवा युवतीलाई र हाम्रा अग्रजहरूलाई प्रशिक्षित गरेर अगाडि बढ्नुपर्छ। प्रशिक्षण नै जीवनको अमूल्य गहना हो भन्ने मलाई पनि लाग्दछ। तसर्थ हामी यो माघे यो हाम्रो कार्यक्रम वार्षिक उत्सव कार्यक्रम सिद्धिने बित्तिकै हामी उहाँहरूले भनेको कार्यहरूमा हामी त्यसलाई क्षेत्रसँग सहकार्य गरेर कसरी अगाडि बढ्न सकिन्छ हामी त्यो प्रति अगाडि बढ्नेछौँ। र अबको समाज, अबको युग भनेको कम्प्युटर युग भएको भएर अब हामी अलिकति प्रशिक्षित जमानातिर जानुपर्छ र प्रशिक्षित युवा दस्ता, युवती दस्ता बनाउनु भन्ने कुरा।
19औं साधारण सभा पुन समाज क्षेत्रीय समितिको साधारण सभामा सभापतित्व गर्नुहुने दिलबहादुर पूर्जा पुन्ज्यू, त्यस्तै गरेर आजका प्रमुख आकर्षण, प्रमुख व्यक्तित्व, प्रमुख अतिथि पुन समाज नेपाल केन्द्रीय समितिका अध्यक्ष भीमबहादुर फकामीज्यू, त्यस्तै गरेर पुन समाज नेपालका केन्द्रीय समितिका उपाध्यक्ष दिलकुमारी पुन्ज्यू, त्यस्तै गरेर केन्द्रीय सदस्य होमकुमार पुन्ज्यू, त्यस्तै गरेर पुन समाज नेपाल जिल्ला कमिटीका मेरा सहकर्मी चित्रु अर्मजा, त्यस्तै गरेर खिमबहादुर पूर्जाज्यू र विभिन्न वडा समितिका अध्यक्ष लगायत त्यहाँबाट पाल्नुहुने सहभागीज्यूहरू अनि हाम्रो युवा तथा खेलकुद विभागका अध्यक्ष चक्रबहादुर पुनज्यू, क्षेत्रीय समितिका उपाध्यक्ष लगायत सम्पूर्ण टिम, त्यस्तै गरेर बाजा समिति अध्यक्षज्यू, त्यस्तै गरेर मन्दिर समितिका अध्यक्षज्यू र यहाँ उपस्थित रहनुहुने सम्पूर्णमा हार्दिक हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नु।
19औं गरिमामय साधारण सभालाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन आजका विशिष्ट अतिथि श्री होमकुमार गर्बुजा पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक क्षेत्रीय पुन समाज पूर्वी चितवनका सचिवज्यू, आजको यस 19औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, यसै गरी आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यसै गरी जिल्लाबाट अतिथिको रूपमा रहनुहुने जिल्ला कमिटीका उपाध्यक्ष सहित पदाधिकारीज्यूहरू, यसै गरी ड्यासमा आसीन विभिन्न वडा कमिटीका अध्यक्षज्यूहरू, नौमती बाजाका अध्यक्षज्यू, क्षेत्रीय पुन समाज पूर्वी चितवनका खेलकुद विभाग अध्यक्षज्यू र यहाँ उपस्थित सम्पूर्ण पुन सदस्यहरूमा मेरो व्यक्तिगत तर्फबाट र पुन समाज नेपाल केन्द्रीय कमिटीको तर्फबाट स्वीकार्नुहोस्। नमस्ते।
जिल्लाका उपाध्यक्ष लगायत जिल्ला कमिटीका सदस्यज्यूहरू तथा मञ्चमा आसीन रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र आफ्नो वार्षिक साधारण सभालाई पूर्ण सफलताका लागि सम्पन्न गर्नका लागि उपस्थित रहनुभएका सम्पूर्ण वडा अध्यक्षज्यू लगायत सम्पूर्ण पुन समाजमा आबद्ध रहनुभएका दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम पुन समाज नेपाल केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई हार्दिक नमस्कार टकराउन चाहन्छु। आज पुन समाज नेपाल 2050 सालमा स्थापना भएर पनि आज 19औं साधारण सभा भनिएको छ र यसले कसरी गणना भयो भने 2063 सालमा विधिवत रूपमा पुन समाज नेपाल गठन भएको हुनाले त्योबाट हिसाब गर्दै लाँदा आज 19 वर्ष पार गरेको छ। तर यसले यसको आयु, यसको उमेर भनेको 32 वर्ष भइसकेको छ र यो कार्यक्रममा हामीले पनि केही कुराहरू तपाईँहरू समक्ष राख्ने अवसर पाएकोमा यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
र निकै समयले डाँडा काटिसक्यो, तसर्थ हाम्रो यस 19औं गरिमामय वार्षिकी साधारण सभालाई हाम्रो आतिथ्यलाई स्वीकारेर आउनुहुने अतिथिगण, सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू र यहाँ उपस्थित तपाईँ सम्पूर्ण सदस्यज्यूहरूमा हामी पुन समाज पूर्वी चितवन क्षेत्रीय समिति हृदयदेखि नै धन्यवाद आभार टक्राउन चाहन्छौँ र आगामी दिनमा अझ यहाँहरूले साधारण सभालाई, वार्षिकी साधारण सभाको महत्त्व बुझेर अझ योभन्दा बृहत भेला गरेर आउनुहुनेछ भन्ने आशा गर्दै आजको यस 19औं गरिमामय वार्षिकी साधारण सभालाई अन्त्य गरिदिनु हुनको लागि पुन समाज पूर्वी चितवनका क्षेत्रीय अध्यक्ष श्री दिलबहादुर पूर्जा पुनज्यूलाई माइक हस्तान्तरण गर्दै म पनि यहाँहरूमाझ बिदा हुन चाहन्छु र मबाट केही त्यस्ता कमी कमजोरीहरू भएको भए आगामी दिनमा सुधार्ने प्रतिबद्धता राख्दै यहाँहरूबाट ओझेल हुन चाहन्छु। जय पुन समाज, जय करपाके बाबा।
सञ्चालक सचिवज्यूलाई आज 19औं वार्षिक साधारण सभाका प्रमुख अतिथि केन्द्र अध्यक्षज्यू, यसै गरी केन्द्र सदस्यज्यू र विशिष्ट अतिथिज्यूहरू र मञ्चमा अतिथिगण सम्पूर्ण मेरा मित्र साथीहरू र आजको कार्यक्रमलाई भव्य र सभ्यको साथ सफल पार्नको निम्ति विभिन्न वडाबाट पाल्नुहुने सम्पूर्ण मेरा पुन समाजहरूमा सर्वप्रथम क्षेत्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयबाट नै नमस्कार।